यो अत्यन्त चिन्ताजनक अवस्था हो होइन। तपाईँ जतिको मान्छेहरूबाट यस्तो किसिमको भावविभोर प्रकृतिको प्रश्न आउनु यो चाहिँ महादुःखको विषय हो, महादुःखको विषय हो होइन। हामी कहाँ के भयो भने यसको सबै जवाबदेही र जिम्मेवारी चाहिँ नागरिकको चेतना हो है। फेरि हामीले त्यो विषय पनि बुझ्नु हुँदैन। हामीले काङ्ग्रेसहरू जस्तो एउटा चोर पार्टी जसले सत्तासँग के अरे प्राकृतिक साधन स्रोत र मुलुकको जमिनलाई चाहिँ सत्तासँग साटफेट गर्यो। एमाले आयो, एमालेको के अरे तपाईँको चाहिँ भ्रष्टाचार, व्यभिचार र दलालीले चाहिँ दलालीकरण भयो। माओवादीहरू आए, के अरे तपाईँको चाहिँ के अरे सत्तासँग चाहिँ सत्ता प्राप्तिका निमित्त गर्दन साटियो नागरिकको। र समग्रतामा चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने प्रजातान्त्रिकरणका नाममा र लोकतान्त्रिकरणका नाममा मुलुकलाई चाहिँ अपराधिकरणतर्फ उन्मुख गराउने लादियो, अपराधीकरणतर्फ उन्मुख गराइयो।
स्वेच्छाचारिता लादियो,
यिनीहरूले शासन सञ्चालनमा चाहिँ के विधि अवलम्बन गरेका थिए भन्नुहुन्छ भने अपराधीकरणमा यिनीहरूले कार्टेलिङ सिस्टम, बिचौलिया उत्पादन, विकास र रूपान्तरणको प्रक्रिया अवलम्बन गरेका थिए। यिनीहरूको शासन गर्ने भन्दा पनि यिनीहरूलाई चाहिँ अपराध गरेर, चोरेर, ढाँटेर र लुटेर, जस्तो तपाईँ काङ्ग्रेसले चोरेर, एमाले ढाँटेर, माओवादीले लुटेर जुन शासन सञ्चालन गरेको थियो र त्यसमा जुन कार्टेलिङ के अरे लोकतन्त्रलाई कार्टेलिङ लोकतन्त्रका रूपमा परिभाषित गरिएको थियो, त्यसको मेकानिकल रिप्रोडक्सन र यो रासायनिक पुनर्उत्पादनका रूपमा यो राष्ट्रिय स्वतन्त्र पार्टी आयो, नयाँ भ्यारिएन्ट यसरी विकास भयो।
नयाँ भ्यारिएन्ट।
यसले तिनटै काम गर्छ। फेरि
विभिन्न वादका नाममा लोकतन्त्र बसायो नि देशमा।
चोरका नाममा पनि यसले हरकत गर्छ, ढाँट्ने काममा पनि यसले हरकत गर्छ र लुटी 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 खानेमा पनि यो जित्यो।
पुरानालाई टप्या छ, पुरानालाई चाहिँ जित्या छ होइन हरेक कुरामा।
होइन, यो त अन्तर्घोलित भयो नि त, यो त फ्युजन भयो नि, नयाँ भेरिएन्टको रूपमा विकसित भयो।
नयाँ भ्यारिएन्ट भएकाले हो।
पहिला चोर्ने काम काङ्ग्रेसले मात्रै गर्थ्यो, त्यो काङ्ग्रेसले चोर्ने काम गरेर प्रजातन्त्रको नाम दिएपछि चोरी गर्ने क्रियाको स्वतन्त्रताबाट घडी चोर्ने र बाख्रा चोर्नेहरू आए होइन। एमालेको ढाँट्ने हरकतदेखि लिए गर्ने हरकतबाट माइतीघर मण्डलासम्मको अहिले व्यभिचारको रङ्गमञ्च सिर्जना भयो माइतीघर मण्डला। माओवादीको लुटी खाने हरकतबाट सबै मानिस मुलुकमा भएका नागरिकहरू, काङ्ग्रेसहरूले उद्योग धन्दा कल कारखाना बेचे भने माओवादी आइसकेपछि मान्छे बेच्ने, मान्छे मुलुकमा नबस्ने अवस्थाको सिर्जना भयो।
मानव तस्करी सुरु भयो।
यो त्यसको भेरिएन्टका रूपमा, नयाँ भेरिएन्टका रूपमा चाहिँ यो राटपा भन्ने चाहिँ जुन आयो, यो ठगी खानेहरू, लुटी खानेहरूको जुन एउटा कुरा तपाईँ हामीले के बुझ्न जरुरी छ भने, मैले तपाईँसँगै होला जस्तो लाग्छ मलाई भनेको, रोम जनाउनेले रोम साम्राज्य समाप्त गरे क्या,
रोम जलाउनेले रोम साम्राज्य चाहिँ समाप्त गरे, यहाँ सिंहदरबार जलाउनेले नेपाल समाप्त गर्दै।
समाप्त गरे। जो हो म के भन्दैछु भने सिंहदरबार होइन कि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका समग्रतामा सिंहदरबार चाहिँ सभ्यता, मौलिकता, परम्परा, प्रथा, गौरव, आस्था र मुलुकको सबैभन्दा ठुलो प्रशासकीय भवन समाप्त गर्नेले मुलुक बनाउँछन् भनेर कसैले भन्यो भने मान्छेले, मैले अघि तपाईँलाई भने नि, रोम जलाउनेले रोम बनाएका होइन, रोम समाप्त गरेर गएका।
न्यायपालिका तिनटै, आस्था, इतिहास, जलाउने भत्काउनेहरूले बनाउँदैनन्।
त्यस कारणले यिनीहरू आएको कारणले अघि तपाईँको भनेको जुन प्रश्न छ नि, राष्ट्रियता खतरामा छ, स्वाधीनता खतरामा छ, एकता खतरामा छ, सार्वभौम सत्ता खतरामा छ, मुलुकको अभिमान, पैमान र स्वाभिमान सङ्कटको घडीमा छ, त्यो किसिमको अवस्था सिर्जना भएको छ। र यसमा भूमिका निर्वाह गर्ने क्रिया भनेको के हो भने फेरि तपाईँको र मेरो र नागरिकले आफ्नो चेतना जरुरी छ।
तपाईँ हामी सचेत हुन जरुरी छ।
तपाईँ म मात्रै भएर भएन, तपाईँ र मेरो चेतना मात्रै सचेत भएर जन्म भएन, आम 2 करोड 91-92 लाख नेपाली जनता जति छन् नि ती सबै सचेत हुन र अत्यन्त चनाखो हुन पनि आवश्यक छ। यो विषय तपाईँ हामीले बुझ्नु जरुरी छ। र यो राज्यबाट मात्र होइन, राज्य संयन्त्रबाट पनि मुलुक क्यारे संरक्षित हुने अवस्थामा छैन। जस्तो तपाईँको चाहिँ भनिएला अहिले त्यो इतिहासको गौरव बजाएर आजका दिनसम्म जुन क्यारे नेपाली सेनामा जुन अवस्थिति सिर्जना भयो र त्यो विषय त हिजो अस्तिका सानातिना छुटपुट घटनाले पनि त्यो कुरा पुष्टि गरिसकेको अवस्था छ। त्यस कारणले नागरिक चेतना अत्यन्त सजग र चनाखो हुन चाहिँ आवश्यक छ।
जस्तो अर्को चिन्ताजनक विषय डाक्टर साहब यहाँलाई जानकारी छ, सुस्ता या लिपुलेख लिम्पियाधुरा कालापानीमा जुन नेपाली आमाको छातीमा विदेशीका बुट बजारिरहेका छन्, तर सरकार मस्त निन्द्रामा छ सिंहदरबारमा, हैन?
काल
यो जति चिन्ताजनक विषय सम्भवतः एकैचोटि सुस्तामा केही दिन अगाडि त्यहाँ भारतीय एसएसबीको टोली आयो र झन्डै 60-65 जनाको टोलीमा त्यहाँ आयो र उसले बाँध भत्कायो र त्यहाँका स्थानीयसँग दोहोरो झडपमा पनि सामेल भयो र त्यहाँ हाम्रा स्थानीय हाम्रा नागरिकहरू 3-4 जना त्यहाँ घाइते पनि हुनुभयो, हैन? त्यसको भोलिपल्ट अलि पछाडि लिपुलेखबाट पुनः व्यापार सुरु गर्यो चीन र भारतले। उसले आफू मात्रै हस्तक्षेप गरिराखेको छैन, अर्को शक्तिशाली छिमेकीलाई सँगै ल्याएर सार्वभौम नेपालमाथि उसले कब्जा जमाइराखेको छ। तर सरकारका प्रधानमन्त्री उल्टै संसदको रोस्टमबाट अलि अगाडि उहाँले भन्नुभएको थियो, हामीले पनि मेच्या छौँ, फिर्ता गर्नुपर्छ, दुवैतर्फबाट समाधान गर्नुपर्छ, हैन? अब त भारतले माग्ने होला, तेरो प्रधानमन्त्रीले भोलि तपाईँ हामी गएर माग्दा पनि तैँले त मेरो भूमि मिच्या छस् नि भनेर हामीले माग्यौँ भने, फिर्ता चाहियो भन्यो भने तेरो प्रधानमन्त्रीले त तेरै संसदमा भने होइन, हाम्रो पनि मेच्या छ, फिर्ता दियो भन्यो भने हामीले के दिने भन्नुहोस्?
होइन, यसको पनि जवाब छ, यसको पनि अवसर प्राप्त हुन्छ। जस्तो अहिले तपाईँको के छ भने नागरिकलाई स्वतन्त्रताको कति प्रियता हुँदो रहेछ, स्वाभिमानको र सार्वभौम सत्ताको कति प्रियता हुँदो रहेछ भन्ने कुरा चाहिँ यो के अरे इतिहासका सबै कालखण्डमा जीवित भइरहने प्रश्न हो क्या, प्रश्न हो। र तपाईँलाई लाग्ला के अरे तपाईँको चाहिँ राजा नामगेल र प्रधानमन्त्री चाहिँ के अरे लेन्डुप हुँदाखेरि सिक्किमको जुन सार्वभौम सत्ता गुम्यो र तिब्बतमा ती दलाई लामा हुँदा तिब्बतको सार्वभौम सत्ता गुम्यो। इतिहासमा यस्ता सयौँ देशहरू छन् जो तपाईँ हामी कुनै कथामा, कवितामा, उपन्यासहरूमा ती देशहरूको नाम लिन्छौँ र ती देशहरू वास्तवमा आज जमिनमा छैन। तर आज एउटै त्यो तिब्बती नागरिक संयुक्त राष्ट्रसङ्घको भवन अगाडिपट्टि गएर मलाई तिब्बत चाहियो भन्ने प्रश्न त उठाएका छन् नि, उठाएका छन्, जसले स्वतन्त्रताको र सार्वभौम सत्ताको महत्त्व बुझेका छन्।
हो।
त्यो नागरिकमा चेतना आउँदैन भन्ने प्रश्न होइन। र अर्को विषय, अर्को प्रश्न पनि के जीवित हुन्छ तपाईँको भन्नुहुन्छ भने जबसम्म नागरिकको चेतनाको स्तर यो हुन्छ त्यति बेलासम्म शासक त्यही स्तरका हुन्छ, त्यही स्तरका हुन्छ। हिजो नागरिकहरूको जुन चेतना थियो त्यो नागरिकको त्यही चेतना मुताबिक अहिले सरकार बनेको अवस्था हो र त्यो नागरिकको चेतना बिम्ब गर्ने पर्ने भावनाले यिनीहरू कालापानी, लिपुलेख, लिम्पियाधुराको बारेमा प्रश्न उठाउन सक्दैन, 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 सक्दैन।
सक्दैन, बालेन शाहले सक्नुहुन्न।
सक्ने ल्यागत त तपाईँको प्रश्नबाट नै पुष्टि भयो। उहाँले जुन संसदमा गएर जुन विषय बोल्नुभयो त्यो विषय सक्दैनन्। यो विषय हामीले
जस्तो हिजो अस्तिकै घटनामा पनि तत्काल रियाक्सन गर्नुपर्थ्यो नि त सरकारले।
होइन, यो विषयका सन्दर्भमा हामीले निर्वाचनभन्दा अगाडि नै यो विषय प्रस्ट्याएका हौँ।
सरकार चुपचाप छ, यो सरकारसँग त्यो हैसियत छैन।
छैन, योग्यता छैन, योग्यता पनि छैन, क्षमता पनि। मैले त तपाईँलाई हो कि कसलाई भनेको, यिनीहरूलाई संसारका कुनै पनि राजनीतिक चेतना भएको मान्छेले मानिसका रूपमा परिभाषा पनि गर्दैन,
हाम्रा प्रधानमन्त्री गृहमन्त्रीहरूलाई
मन्त्रीहरूलाई, यो सरकारलाई पनि गर्दैनन्, यो अदालतलाई पनि गर्दैनन्, यो राज्य कर्मचारी तन्त्रलाई पनि गर्दैनन्, सेना प्रहरीलाई पनि त्यो ढङ्गले परिभाषित गर्दैन।
सबैको उद्देश्य लुट्ने छ यहाँ। अनि
त्यो विषय छ। यहाँको विषय चाहिँ कस्तो छ तपाईँको भने कुन विषयले प्रायोरिटी पाउँछ? तपाईँको प्रश्न त के अरे यदि मापनै गर्ने हो भने त्यो अन्तरिक्षमा सोधिने प्रश्न हो क्या। यहाँ जमिनमा के प्रश्न आउँछ थाहा छ तपाईँलाई? हिजो एउटा लन्ठुले कतातिर बाटो बनाउने बेला कोसँग कुरा गरेछ,
राजु पाण्डे,
त्यो लट्ठकले गरेका चाहिँ विषय, त्यो लट्ठक प्रवृत्तिबाट आएका जुन प्रश्नहरू छन् नि ती प्रश्नहरू बजारमा चर्चा हुन्छन् क्या, बजारमा चर्चा हुन्छ। त्यो अत्यन्त सामान्य विषय। सामान्य विषय के हो तपाईँको भने राज्यको एउटा संयन्त्र त्यो ल्याकतमा पुगेछ, त्यो ल्याकतमा पुगेछ भन्नुहोस्। अब तपाईँ भन्नुहोस् राज्य कहाँ छ, तपाईँ हामीले पढेको सरकार कहाँ छ?
एकजना सांसदले नेपाली सेना जस्तो संस्थालाई
उसले सांसद बन्छ, उसले आफूले सांसद बन्छ, त्यो अर्काले म नेपाली सेना हुँ भन्छ। हेर्नुहोस् है, स्तर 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 हेर्नुहोस् न, स्तर, छलफलको स्तर हेर्नुहोस् न।
उहाँहरू दुइटैको
उसले के भन्छ, म सांसद हुँ भन्छ। त्यो सांसदले त्यो स्तर मुताबिकको हरकत गर्छ कि गर्दैन?
गर्दैन।
एउटा विषय होइन। सांसद हुँ भन्नेले त्यो हरकत गर्न अधिकृत भन्छ, अधिकृत भन्छ।
अर्कोले सेनाको अधिकृत भन्छ।
त्यो सेनाको अधिकृतको उपस्थिति र एउटा सैनिकको उपस्थिति भनौँ न, एउटा सैनिकको उपस्थिति, त्यो कायरता, त्यो डर छेरुवा, त्यो अयोग्यता। तर हामी के छौँ तपाईँको भन्नुहुन्छ भने, नागरिकहरू के छन् भने त्यो इतिहासको पैमान राख्ने संस्था आज त्यहाँ कसका कारणले त्यहाँ पुग्यो भन्ने प्रश्न कसैले पनि उठाउँदैन। एउटा त्यो लड्टुको लण्ठक क्रियाको चाहिँ चर्चा परिचर्चा गर्छ, त्यसको विरोध गर्छ। अर्को के भन्छ तपाईँको भन्दाखेरि त्यहाँ उपस्थिति भएको चाहिँ त्यो जुन ड्रेस लगाएर मात्र सेनाको भूमिका निर्वाह गरेको जुन छ नि, त्यसका विषयमा उसले चर्चा व्यक्त गर्छ। तर त्यो संस्था र त्यो सांसदको पदको गरिमा आज त्यहाँ कसका कारणले किन पुग्यो भन्ने विषयमा कसैले पनि चर्चा गर्दैन। अनि त्यसलाई सांसद बनाउने योग्यताको चेतना कस्तो होला तपाईँ एकचोटि परिकल्पना।
होइन, सेनालाई त्यसरी लर्कार्ने अवस्था कसरी आयो भन्ने कुरा चर्चा गर्नु पर्यो क्या आज चर्चाको विषय भनेको, किनकि नेपाली सेना त्यति कमजोर संस्था होइन नि, तर त्यो अवस्थामा कसरी पुग्यो?
ओ आयो आयो हो, त्यो विषयको त एउटा कम होइन त्यो अवस्थामा कसरी पुग्यो भन्दाखेरि बडो प्रश्न छ।
हो।
त्यो प्रभुराम शर्मा जस्ता पातक अपराधीहरू, भ्रष्टहरू, के अरे नक्कली जन्ममिति र नागरिकता भएका मान्छेहरू प्रधान सेनापतिको पदमा पुगे।
डाक्टर साहब, अहिले त यसरी भन्यो भने सेनाले फेरि निगरानीमा राखिदिन्छ।
होइन, ठिक छ, बसौँला त निगरानीमा, के ठुलो कुरा हो त्यो त तपाईँलाई पनि थाहा छ होला।
तपाईँ हामी तयार छौँ नि। जसले यो देशको राष्ट्रिय स्वाधीनता रक्षा गर्न सक्दैन, जसले यो देशको सिंहदरबार जोगाउन सक्दैन, जसले यो देशको तिनवटै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको रक्षा गर्न सक्दैन,
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जल्दा गर्न सक्दैन, त्यसको त चर्चा स्वाभाविक हुन्छ सचेत नागरिकका बिचमा। तपाईँ हामीलाई के थाहा छ भन्नु
जसले सार्वभौम सत्ताको रक्षा गर्न सकेन, त्यो सेनाका माथि प्रश्न उठाउँदा त जति निगरानी राख्दा पनि तयारै तपाईँ हामी तयार छौँ।
सक्दैन, त्यसको जवाबदेही हुँला, तयार छ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामी मर्नका लागि जन्मेका हौँ। इतिहासमा साहस व्यक्त नगर्ने मान्छेहरूको इतिहास कहिले पनि हुँदैन। जो साहसी छ त्यसको मात्रै इतिहास हुन्छ, चाहे नेपोलियन बोनापार्टको होस्, चाहे हिटलरको होस्, बुझ्नु भएन, चाहे पृथ्वीनारायण शाहको होस्, चाहे राजा महेन्द्रको होस्, भने पनि साहस त गर्यो
हिटलरलाई तानाशाह नै भने पनि उसले एउटा साहस त गर्यो नि त, मान्छे मार्ने भए पनि इतिहासमा
नि, साहस त गर्यो नि। त्यस कारणले हामीलाई के थाहा छ भने दुई तिनवटा फन्डामेन्टल कुरा तपाईँलाई पनि थाहा रहेछ। हामी मर्नका लागि जन्मेका हौँ र हामी इतिहासमा आफ्नो नाम दर्ज गर्न चाहन्छौँ र त्यो दर्ज गर्नका निम्ति चाहिने साहस हामीमा छ भन्ने कुरा पुष्टि गर्न चाहन्छौँ। त्यस कारणले त्यो निगरानीबाट हामी डराउनु पर्ने, भाग्नुपर्ने विषय पनि होइन। अर्को विषय तपाईँ हामीले गरेको विषय चाहिँ के अरे संविधान र कानुन विपरीत पनि होइन। तपाईँ नागरिक कर्तव्य यही संविधानले पनि, यद्यपि त्यो संविधानमाथि मेरा धेरै हो, नागरिकको कर्तव्य के स्वीकार गर्नुपर्छ तपाईँले भने विधिको शासनको पक्षमा बोलेका छौँ कि छैनौँ?
किनकि हाम्रो सेना त लोकतान्त्रिक छ नि त अहिले संविधानले भन्छ।
हामीले अपराधका विरुद्धमा बोलेका छौँ कि छैनौँ? हामीले अपराधका विरुद्धमा बोल्नुपर्छ, विधिको शासनका पक्षमा बोल्नुपर्छ, नागरिक सर्वोच्चताको प्रश्नमा बोल्नुपर्छ। र हामी अहिले बोलेको प्रश्न केमा सीमित छ भने राज्यको र सरकारको र सरकारका संयन्त्रहरूको योग्यता कायम हुनुपर्छ है। तत्त्व सम्बन्धी जो शास्त्रले निर्दिष्ट गरेको छ, दर्शनले व्यवस्थित गरेको छ र अभ्यासले पुष्टि गरेका विषयका सन्दर्भमा यी क्रियाकलाप हुनुपर्दछ भन्ने मान्यता राखेका छौँ। त्यस कारणले यो मान्यता मुताबिक कसैको निगरानीमा रहनु, कसैको आँखा लाग्नु, कसैले त्यसको खण्डन गर्नु पर्दैन।
कुनै फरक पर्दैन। जस्तो डाक्टर साहब, अब जसरी हामीले यो बिचमा चर्चा गऱ्यौँ, जसरी हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय एकता जुन सङ्कटको भुमरीमा फस्या छ र भूराजनीति जटिलताका बीच मुलुक गुज्रिरहेको छ, चीन सुरुवातीदेखि असन्तुष्ट छ, अरू छिमेकीहरू आफआफ्नो प्रभुत्व जमाउनका लागि उनीहरू जहिले आफ्नो अनुकूल वातावरण खोज्छन् नै, त्यसमा दुई मतै छैन। नजिकैको छिमेकी भनेर भारतले पनि उसले आफू अनुकूलको व्यवहार गर्ने हो, आफ्नो स्वार्थ मिल्दा उसले हामीलाई सही व्यवहार गर्छ, स्वार्थ नमिल्दा उसले एट्याक गर्छ। हामीले धेरै पटक त्यो भूमिसक्यौँ, नाकाबन्दीदेखि लिएर लिपुलेक लिम्पियाधुरा माथिको उसको विस्तारवादी नीति जसरी उसले निरन्तर लादिराखेको छ, अहिले पनि जारी छ। अस्ति मात्रै भर्खर यो सरकार बन्दाखेरि उहाँले बधाई दिनुभयो, निम्तो पनि भ्रमणका लागि निम्तो पनि दिनुभयो, तर लिपुलेकमाथिको हस्तक्षेप त उसले जारी राखेको छ। यो हेर्दा छिमेकीहरू आफ्नो प्रभुत्व जमाउन मात्रै खोज्छन्, यहाँ छिमेकीका नाममा दुश्मनी गरिराखेका छन् भन्ने कुरामा कुनै दुई मत छैन। अब योबाट मुलुकलाई माथि उकास्नु, जुन परिस्थितिमा हामी गुज्रिराखेका छौँ, जुन सङ्कटको सामना मुलुकले गरिराखेको छ, योबाट हामी मुक्त हुने के त्यस्तो छ?
होइन, यो बहुत सान्दर्भिक प्रश्न पनि हो होइन।
आज समाधान त यतातिर खोज्नुपर्ने हो नि त, कसले के भन्यो नजाउँ क्या हामी त्यता।
एकचोटि नजाउँ। अब यो विषयलाई चाहिँ हामीले एकचोटि समस्याको समाधान छ र यसलाई हामीले एकचोटि कम्प्यारेटिभ चार्ट बनाएर हेरौँ।
समस्या समाधान जस्तो डाक्टर साहब रासोपा बाहेकको विकल्प खोज्ने हो कि या यो व्यवस्थाकै विकल्प खोज्ने हो कि, यसरी अलिक पाटो।
जस्तो होइन, ठिक तपाईँले प्रश्न ल्याउनु भयो, तपाईँले सही प्रश्न उत्तर तपाईँले आफैले दिनुभयो। यो व्यवस्थाबाट
किनकि यो व्यवस्थाबाट त सम्भव छैन भन्ने कुरा देखियो नि भने।
देखियो, पुष्टि भयो। अब यसका विकल्पमा हाम्रो पासपोर्ट कति बलियो थियो कसका पालामा, हाम्रो देशमा कतिवटा कल कारखाना कसको पालामा थिए, हाम्रो पालामा कति नागरिकहरू विदेशी भूमिमा भाँडा माझ्थे र कसको पालामा माझ्दैनथे भन्ने कुराको चाहिँ एउटा कम्प्यारेटिभ चार्ट बनाएर हेरियो भने त्यसको समस्याको समाधान छ। जस्तो तपाईँको राजाका पालामा कतिवटा कल कारखाना उद्योग धन्दाहरू थिए, गणतन्त्रका पालामा के का नाममा बेचियो, कसलाई बेचियो, कसलाई बेचियो भन्ने एउटा प्रश्न। अनि अर्को विषय चाहिँ विदेशी भूमिमा जुन छ नि, विदेशी भूमिमा अहिले तपाईँको सेना र प्रहरीमा त्यो पेन्सन नपाको जुन प्रबन्ध छ नि, त्यो पेन्सन प्रबन्ध के अरे तपाईँ चाहिँ अहिले राजीनामा जाने अवस्था सिर्जना हुने भने कोही पनि त्यो पदमा त्यो उसमा आउँदै आउँदैन कसै। त्यो परिस्थिति कसले सिर्जना गर्यो, परिस्थिति कसले सिर्जना गर्यो? यो विषयको कम्प्यारेटिभ तुलना गर्नुभयो भने
त्यो त लोकतन्त्रका नाममा लुटतन्त्र मचाउने,
लोकतन्त्रका लोकतन्त्र भने अपराधीकरण।
व्यक्तिगत तन्त्र अपराधीकरण गर्ने किसिमले स्वेच्छाचारिता लाद्नेहरूले
जस्तो तपाईँको अहिले म तपाईँलाई एउटा तपाईँले एक दुईवटा विषय के भन्यो भने, अनि घुस नखाने कर्मचारी नै छैन यो इतिहास।
कारण त यही होला नि डाक्टर साहब। 2006 के अरे 2007 सालदेखिकै इतिहास हेर्दा पनि, किनकि मुलुक बन्थे दलहरूले बनाउँथे भने त यत्रो वर्ष 2007 सालदेखि आज हामी 2083मा आइपुग्यौँ, यत्रो वर्षसम्म अरू मुलुकको इतिहास हेर्दा
जस्तो त हो तपाईँले अघि प्रश्न गर्नुभएको थियो नि, बडो अचम्म राम्रो कुरा गर्नुभएको थियो, अहिले ठ्याक्कै जोडियो त्यसमा। अनि भारतले नाकाबन्दी गरेको हो भन्न नसक्ने पनि राजनीतिक दल हुन्छ।
हो,
नेपाली काङ्ग्रेसले भारतले नाकाबन्दी गर्यो भन्नै सकेन, नागरिकले मतदान गरे, ती नागरिक रहेछन् त
उसको त जन्मै त्यहीँ भएको छ।
हो।
अनि सत्य कुरा भन्नुपर्दा बीपी कोइरालाले त्यहीँबाट त लिएर आउनु भयो नि।
अनि हेर्नु, ए सुन्नुहोस् है, अनि बीपीले गण्डकी बेच्यो, मातृकाले कोशी, गिर्जाले टनकपुर बेच्यो, अनि त्यसलाई मतदान गरे नागरिकले।
डाक्टर साहब, यो नेपाली काङ्ग्रेसको जन्म भारतमा भयो भन्ने कुरा कतिको सत्यता छ यसमा?
होइन, भारत 2004 सालमा बैरगानियामा जन्मियो हो नि त। भारतको पटनातिर छ त्यो बैरगानिया भन्ने ठाउँमा, त्यसमा चाहिँ दुईवटा काङ्ग्रेसहरू, राष्ट्रिय काङ्ग्रेस र नेपाली काङ्ग्रेस समिति दुईवटा काङ्ग्रेस बन्यो।
एउटा प्रजा परिषद भन्ने
होइन, प्रजा परिषद फरक विषय हो। प्रजा परिषद त धेरै पछिसम्म, प्रजा परिषद चाहिँ नि, प्रजा परिषदको त सुखराज शास्त्रीहरू, धर्मभक्त माथेमाहरू अनि टङ्कप्रसाद आचार्यहरू,
उहाँहरूलाई पनि काङ्ग्रेससँग जोड्छन्
उनीहरू जोड्दैन, तिनीहरू फरक विषय हो। त्यो नेपालको सबैभन्दा पुरानो राजनीतिक दल हो। 1993तिर स्थापना भएको विरुद्धको त्यो राष्ट्रवादी शक्ति थियो, त्यो राष्ट्रवादी शक्ति थियो।
जो राणा शासन विरुद्ध गठित भएको थियो नि, उहाँहरू शहीद हुनु पनि भन्नुभयो नि।
शहीद पनि हुनुभयो। पछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदा भारतले राखेका माथिका नाकाबन्दी ऊ छ नि, ती विषय फिर्ता गर्ने विषयमा पहल पनि गर्नुभएको थियो उहाँले। टङ्कप्रसाद आचार्य राष्ट्रवादी मान्छे हो।
जस्तो बीपी कोइरालाको जस्तो चर्चा गरिन्छ आजका मितिसम्म पनि होइन, अथवा नेपाली काङ्ग्रेसहरूले आफ्नो आदर्श पुरुषका रूपमा महामानवका रूपमा सम्मान गर्छन्, भलै उहाँका केही सबल पक्षहरू होलान्, तर उहाँ पनि भारतबाट त यसो हेऱ्यो भने उहाँको कनेक्सन जुन भारतसँग थियो अथवा उत्पत्ति नै त्यहीँ भयो, पार्टी नै त्यहीँ गठन गर्यो भने तपाईँले भने दाबीलाई मान्ने हो भने पनि भारतबाट त उहाँ अछुत हुन्न। त्यो बेलाको राजा महेन्द्रले भन्नुभएको थियो नि होइन, जवाहरलाल नेहरूलाई के अरे रुगा लाग्दा चाहिँ यहाँ हाच्छिउँ गर्ने भए पछाडि 17 सालमा मैले कु गर्नु पर्यो भने प्रसङ्गलाई जोड्ने हो भने पनि काङ्ग्रेस पनि भारतबाट त भारतको आदेश पालक जस्तो त हुँदै आएको छ।
होइन नि, उसलाई हो हो जोड्ने होइन, यसो छ नि, होइन यो होइन, काङ्ग्रेस पार्टी भनेको भारतको दलाल पार्टी हो होइन, भारतको चाहिँ कलो खाने पार्टी हो क्या काङ्ग्रेस।
त्यतिसम्म त नभनौँ, त्यति भन्ने डाक्टर साहब।
अनि बीपी कोइराला भनेको नेपालीका निमित्त महादानव हो, महादानव हो, यो मधुकैटभ हो।
दानव महामानव भन्छन्, पुष्टि गर्दै आँदा
पुष्टि गण्डकी कसले गरेको सम्झौता?
कोशी टनकपुर काङ्ग्रेसले गरेको नि महाकालीलाई समातेर।
होइन, बीपी कोइरालाले। नेपाल हिन्दू राष्ट्र हो होइन, गाई बेच्न सुरु कसले गर्यो?
हो हो।
बीपी कोइरालाको बाबुलाई 8वटा भन्सारका ठेक्कामा गर्दा भ्रष्टाचार गरेपछि चन्द्र शमशेरले देश
कहिलेकाहीँ मलाई के लाग्छ भने डाक्टर साहब, जस्तो उहाँले कहिलेकाहीँ भनेको प्रसङ्गहरू जम्मै मान्छेले कोट्याउँछन् अहिले काङ्ग्रेससँग जोडेर, राजावादी निकटहरूले विशेष गरी होइन, राज संस्थाका पक्षधरहरूले बिपीले यस्तो भन्नुहुन्थ्यो, मेरो घाँटी माथि राजाको घाँटी तल होइन। तर त्यो प्रसङ्गलाई जोड्ने हो भने पनि उहाँ गणतन्त्रवादी पनि हुनुहुन्थ्यो होइन। त्यो विरोधाभास त त्यो बेलादेखि नै थियो नि त, त्यति किन नछुट्याएको यी मान्छेहरू?
त्यो होइन, यिनीहरू त मान्छे होइन नि त। अनि मान्छे भए पो तपाईँ जतिको छुट्याउँछ नि त, बुझ्नु भएन? मान्छे होइनन् क्या यिनीहरू। त्यही त मैले तपाईँलाई भनिनँ, नेपालका कुनै पनि शासकलाई अपवाद बाहेक नागरिकलाई पनि विदेशी राजनीतिक चेतना बाहेक कुनै पनि मान्छेले यिनीहरूलाई मानिसको रूपमा भन्दैन क्या।
तर तपाईँको भनाइको तात्पर्य त डाक्टर साहब,
जस्तो तुलोमा हालौँ न, अरू केही नगरौँ, धेरै छलफल डिस्कसन गर्ने अवस्था पनि छैन, के अरे छलफल गर्ने आवश्यक पनि छैन। कोशी गण्डकी र महाकाली सम्झौतामा गरेको सम्झौता हेरौँ न एकचोटि।
तर तपाईँको भनाइको तात्पर्य त कता कता डाक्टर साहब होइन,
1950मा म तपाईँलाई अर्को पनि भनिदिन्छु, 1950को सन्धि गलत छ भन्ने विद्यार्थी नेतालाई गोली हानेका विषयमा राणा प्रधानमन्त्रीले चाहिँ के अरे मोहन शमशेरले, जसलाई तपाईँले निरङ्कुश भन्नुभयो, तानाशाही भन्नुभयो, के अरे जहानीय शासन भनेर परिभाषित गर्यो, तपाईँले किन गोली हानेको 1950को सन्धि विरोध गर्ने भन्ने विषयबाट नै बीपी कोइराला र मोहन शमशेरको खटखट परेको 2008 सालमा।
तपाईँको भनाइको तात्पर्य नि डाक्टर साहब,
चिनिया काजी श्रेष्ठ, विद्यार्थी नेता चिनिया काजी श्रेष्ठलाई गोली हानेर हत्या गरेको बीपी कोइरालाले
जस्तो म आज अलिकति क्लियर गरौँ, तपाईँ पर्सनल जुन तपाईँले विगतदेखि नै भन्दै आउनु भएको छ होइन, सम्भवतः मुलुकमा प्रजातन्त्र आइसके पछाडि नै यो अभिगत सुरु भयो आजका मितिसम्म भन्नेतर्फ तपाईँले जहिले इङ्गित गर्नुहुन्छ।
हो।
त्यसो भए 2017 साल अगाडिको या पञ्चायतको त्यो पिरियड नै ठिक थियो त व्यवस्थाका हकमा, के भन्नुहुन्छ?
होइन, यसो थियो,
भलै म राजा महेन्द्रले विकासको खाका कोर्नुभयो, उहाँको राष्ट्रवादको म पनि प्रशंसक हो होइन, तर त्यही ठिक थियो पञ्चायत,
ओह होइन, पञ्चायत होइन, पञ्चायत ठिक होइन, होइन मैले भनेको ठिक होइन, होइन होइन मैले भनेको ठिक र आमले भनेको बेठिक भन्न खोजेको होइन।
के भन्नुहुन्छ तपाईँ यो विषयमा? तपाईँले भने पनि संवैधानिक राजतन्त्र नै होइन?
मैले आमले भनेको ठिक, मैले भनेको बेठिक पनि भन्न खोजेको होइन।
तपाईँ क्लियर हुनु पऱ्यो नि त भने डाक्टर साहब, तपाईँले खोज्या व्यवस्था कस्तो हो क्या ठ्याक्कै?
म चाहिँ केमा क्लियर छु भन्नुहुन्छ भने वस्तु म भन्दैछु, मैले
पञ्चायत पिरियडको कि 2047 साल यताको कि अहिलेको त होइन नै होइन नि।
होइन, मैले यो कोही पनि खोजेको होइन, मैले पञ्चायत पनि खोजेको होइन, मैले 2007 सालदेखि 17 सालको व्यवस्था पनि खोजेको होइन, होइन मैले होइन त्यसको बारेमा अलिक छलफल गरौँला।
कुनै वाद पनि खोजे होइन है, समाजवाद के अरे उदारवाद, नव उदारवाद, पुँजीवाद
मैले अहिलेको व्यवस्था पनि खोजेको होइन। हेर्नुहोस् है, म आफू क्लियर छु।
हो चाहिँ के त्यसो भए?
म सबैभन्दा बढी मेरो रुचिको विषय के हो भन्नुहुन्छ भने सबैभन्दा बढी रुचिको विषय चाहिँ नागरिक सर्वोच्चताको प्रश्न हो मेरो चाहिँ।
नागरिक सर्वोच्चता पञ्चायतमा थियो त तपाईँले जसको प्रशंसा गर्नुहुन्छ,
सर्वोच्चताको प्रश्न होइन, म भन्दै होइन, पञ्चायतको प्रशंसा गरेको होइन नि मैले, पञ्चायतको होइन, मैले राजा महेन्द्रलाई प्रशंसा गरेको होइन।
राजा महेन्द्रकै कुरा गरौँ न डाक्टर साहब अलिकति।
मैले गरेको विषय के हो भने पञ्चायतकालीनमा, पञ्चायतकालमा उद्योग धन्दा कल कारखानाको प्रशंसा गरेको।
नागरिक सर्वोच्चता त महेन्द्रले पनि खोज्नु भयो नि त, हामीले प्रशंसा गरिरहँदा पनि।
म भन्दैछु पञ्चायतको होइन, हामीले के गर्यौँ भने यो प्रश्न केमा भर पर्छ भन्ने भयो। 35 वर्षको पातकता ठिकै पञ्चायत ठिक भन्ने प्रश्नको सोध्यौँ र त्यसको व्याख्या गर्न दिएनौँ भने पञ्चायत ठिक भन्छु म, बुझ्नुभयो भएन? अनि 2007 सालदेखि 17 सालको व्यवस्था ठिक या अहिलेको पातकता ठिक भन्यो भने 2007 सालदेखि 17 सालको व्यवस्था गलत र अहिलेको पातकता ठिक भन्छु म। हेर्नुहोस् है, मैले भनेको, मैले त्यो भन्न खोजेको होइन, मैले ठिक भन्न खोजेको के हो भन्नुहुन्छ भने यदि तपाईँले मलाई दार्शनिक रूपमा कस्तो किसिमको व्यवस्था भन्नुभयो भने, के भन्नुभयो भने म प्रश्न दिन सक्दिनँ।
आज सुनौ डाक्टर साहब, तपाईँबाट भनेको तपाईँले खोजेको व्यवस्था चाहिँ कस्तो हो?
ओहो ठिक छ, व्यवस्था के हो?
तपाईँ निकै पृथक देख्नुहुन्छ क्या व्यवस्थाको हकमा पनि।
देखिनु, मैले यता सुन्नुहोस्, मैले के हुन्छ भन्नुहुन्छ भने शासक जहिले पनि ज्ञानशील र विवेकशील हुनुपर्छ।
तपाईँ अग्रगमनतर्फ जान खोज्नुहुन्छ कि वा पश्चगमन?
म भन्दैछु त्यो, म अग्रगमन, त्यसलाई अग्रगमन भन्नुहोस्, बुझेकाले अग्रगमन भन्छन्, बुझेकाले स्वर्णिम चेतना भन्छन्, नबुझेकाले पश्चागमन पनि भन्न सक्छ, त्यो भन्न सक्छन् है। फेरि मैले के खोजेको हुँ भने अहिले हामी जुन युगमा छौँ नि, जुन सदीमा छौँ नि, त्यो सदीको फन्डामेन्टल विषय भनेको नागरिक सर्वोच्चताको युग हो। नागरिक सर्वोच्चताको युग हो। नागरिक सर्वोच्चता कहाँ प्राप्त हुन्छ भन्ने जहाँ राज संस्था र लोकतन्त्र हुन्छ त्यहाँ नागरिक सर्वोच्चताको स्थापित हुँदो रहेछ।
त्यसो भए संवैधानिक लोकतन्त्र राज संस्था होइन तपाईँको
होइन, म भन्दैछु, होइन, मैले त्यो संवैधानिक पनि भनिनँ,
के हो? त्यसलाई कसरी परिभाषित गर्ने त्यसो भए?
मैले भने राज संस्था र लोकतन्त्र, लोकतान्त्रिक सँगै जस्तो लोकतान्त्रिक राज संस्था अथवा राज संस्थात्मक लोकतन्त्र
सँगसँगै जसले जनताका अधिकार नागरिक सर्वस्वतालाई कुल्चिन पाएन,
होइन, त्यो प्रवेशै गर्न पाएन।
प्रवेशै गर्न पाएन।
जस्तो उदाहरण बेलायतमा राज संस्था पनि छ,
तर त्यसो भए 2061 माघ 19 गते नदोहोरिने ग्यारेन्टी दिन सक्नुहुन्छ?
होइन? म त्यो भन्दै त्यो विषयमा आउँदैछु। त्यो माघ 19 गतेको जुन प्रसङ्ग ल्याउँछ नि, त्यो ल्याउने कुन भनेर तपाईँले थाहा छ तपाईँलाई? त्यो संविधानको धारा 127 राख्ने को हुन्? त्यही माधव नेपाल संविधान आयोगको अध्यक्ष होइन, विश्वनाथ उपाध्याय होइन, काङ्ग्रेस होइन। काङ्ग्रेस एमाले र क्या राजा मिलेर बनाएको संविधानबाट आयो होइन त्यो।
हो, 2047 सालको।
हामी त्यो दिँदैनौँ, त्यो दिँदैनौँ। राजा संवैधानिक हुन्छन् तर 127 प्रयोग गर्छन् भन्ने हामी मान्दैनौँ।
सेना नदिने त्यसो भए
होइन, त्यो मान्दैनौँ हामी, 127 दिँदैनौँ। हामी के भन्छौँ भने
के राजालाई अभिभावकका रूपमा मात्रै राख्ने?
होइन, राजा के हुन्छन् भने राजा अभिभावक हुन्, त्यस कारणले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ।
शासक हुन्छन् त्यसो भए?
राजा शासक होइनन्।
यस,
धारा 127ले के भन्यो भने राजा शासक हुन्, राजा शासक हुन् भन्यो है।
तपाईँको यो कुरामा म सहमत छु।
फेरि त्यो 2047 सालको संविधानको धारा 127 छ नि, त्यो त अज्ञानीहरूले बनाएका, मूर्खहरूले बनाएका, फेलभागाले बनाएका,
ए संविधान लेख्दा नै गलत भयो त्यसो भए। त्यो अधिकार नदिया भए त्यो घटना हुँदैन थियो त्यसो।
त्यो घटना हुँदैन थियो। सुन्नुहोस् है, त्यो त राजाको अधिकारको प्रश्नै होइन।
अब त्यो अधिकार नै नदिने,
तपाईँ काम अभिभावक हो, राजा के हो?
किनकि राजा अभिभावक हो, ऊ शासक होइन त्यसो भए।
म त राजा म होइन, त्यो त तपाईँले के गरिदिनु भयो भने त्यो गराउने भनेको त काङ्ग्रेस र एमाले हो नि त।
तर हाम्रो इतिहासले त शासन गर्दै आएको छ नि त डाक्टर साहब।
यिनीहरूसँग ज्ञान थिएन, राजा विवेक थिएन।
ए राणा फाल्ने बित्तिकै राजालाई
राजाले त संवैधानिक कर्तव्य निर्वाह गरेको, किन त्यो त संविधानमा लेखिएको थियो नि त, बुझ्नुभयो भएन? त्यस कारणले शासक प्लेटो र चाणक्यले भने जस्तो विवेकशील र ज्ञानशील हुनुपर्छ भन्ने म भन्छु।
अब भनेको राजालाई के के अधिकार मात्रै दिने त्यसो भए?
राजा के हो भन्ने बुझ्नुपर्छ क्या भने राजा क्लियर हुनुपर्छ।
अझ क्लियर गरौँ
तपाईँ राजा सम्प्रतिज्ञात्मक हो। सम्प्रतिज्ञात्मक भनेको कस्तो भने अत्यन्त ठुलो दार्शनिक
इतिहासका रूपमा।
होइन, हरेक दृष्टिकोण यति विवेकशील हुन्छ, यति अध्ययनशील हुन्छ
राजा ज्ञानलाई मान्ने त अनि उहाँ नागरिक सर्वोच्चता खोजिदिनु भयो, त्यो त म बहस गर्छु नि डाक्टर साहब,
होइन। तपाईँ हामीले ए होइन, त्यो होइन, उहाँलाई बनाउने हो।
तपाईँ हामीले सचेत गराउने।
राजाले के अरे नागरिकले राजा बनाउने हो क्या, राजा बन्ने होइन नि।
तर उहाँ बन्नुभयो, उहाँ त शासकै बन्नुभयो नि।
होइन त्यो होइन, त्यो त 127 कसले दियो त्यसले बनायो, उहाँ आफू बने होइन नि।
ए उसले जब अधिकार दियो त उसले गर्ने भयो।
उहाँले त संविधानको परिपालना गरेको, संवैधानिक कर्तव्य यता सुन्नुहोस् है फेरि, राजा राज्यको राज्य गर्छ, राजा शासक होइन। यो प्रश्नमा हामी क्लियर हुनुपर्छ।
राजा शासक होइन, ऊ अभिभावक हो,
अभिभावक होइन, राज्यको राज्य, राजा राज्यको, राजाको प्रमुख हो, राज्यको प्रमुख हो।
राज्य।
यसका दुईवटा प्रश्न मात्रै जीवित हुन्छ, राज्यसँग दुईवटा प्रश्न मात्रै जीवित हुन्छ। यदि देशको सार्वभौम भौगोलिक अखण्डतामाथि प्रश्न उठ्छ भने औँला उठाउने अधिकार उसको प्राकृतिक अधिकार हो, किनभने ऊ राज्यको, त्यो देशको सबैभन्दा ठुलो मान्छे हो। एउटा विषय त्यो। अर्को विषय, नागरिकहरूका बिचमा विवाद हुन्छ भने, अर्थात् नागरिकका बिचमा विवाद उठ्छ र शासकले त्यो विवादलाई समाधान गर्न सक्दैन भने त्यस बेला प्रश्न उठाउन पाउने र त्यो विषयलाई समाधान गर्ने नैसर्गिक अधिकार राजा कहाँ प्राप्त हुन्छ। दुईटा विषय, तपाईँको भूगोल मिचिएको छ भने प्रश्न उठाउने अधिकार राख्छ, र तपाईँका जनतामाथि प्रश्न उठ्यो भने शासकले प्रश्न उठाउने अवस्था सिर्जना गर्यो भने त्यो विषयमा राजाले प्रश्न उठाउन पाउँछ। तर शासक होइन,
उसले शासन गर्ने रहर चाहिँ।
शासक हुँदै होइन, शासक गर्न पाउनु हुँदैन। केले निर्दिष्ट गर्छ?
तर अहिले भनेको चर्चामा आएका विभिन्न छन् नि राजावादीका समूहहरू होइन, त्योभन्दा एकदम पृथक
होइन, उनीहरूलाई त तपाईँले मान्छेका रूपमै परिभाषा नगर्नुहोस् न।
उनीहरू कहिले कोही पञ्चायत चाहियो भनिराखेका छन् नि त, कोही संवैधानिक चाहियो भनिराखेका छन्, तर उनीहरूलाई 2061 को घटना सोद्धा अक्कबक्क हुन्छ।
यता सुन्नुहोस्, यता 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 सुन्नु, यता सुन्नु, यता सुन्नुहोस् है। म भन्छु, म होइन, म उनीहरूलाई राजा कहिले पनि संवैधानिक हुँदैन, बुझ्नुभयो भएन?
अनि हो, मेरो मान्यता पनि यही हो।
राजा कहिल्यै पनि संवैधानिक हुँदैन, किनभने त्यो शासकै होइन, कसरी संवैधानिक हुन्छ?
तर बेलायतमा छ भन्छन् क्या, छोटो तर्क धेरैले मान्छेले।
कसले हो? म तपाईँ मार्फत त्यो भन्नेलाई बेलायतको 1066बाट आज 2026 जुन छ नि, आज 26 छ नि, आज 26का मितिसम्म बेलायतको संसदले राजा संवैधानिक हुन् भनेर घोषणा गरेको कानुन र बेलायतको सर्वोच्च अदालतले राजा संवैधानिक हो भनेर घोषणा गरेर फैसला गरेको सर्वोच्च अदालतको फैसला ल्याउन चुनौती दिन्छु।
ओके डाक्टर साहब, जस्तो
अब मैले भने मैले विषय सकिएको थिएन
भनेको ठ्याक्कै तपाईँले खोजेको व्यवस्थालाई केले परिभाषित गर्ने?
गरे लोकतन्त्र र राज संस्था,
राजसंस्था सहितको लोकतन्त्र
लोकतन्त्र, लोकतन्त्र सहितको राज संस्था, राज संस्था सहितको लोकतन्त्र, राजा पनि लोकतान्त्रिक हुनुपर्छ।
सहितको लोकतन्त्र अनि संवैधानिक राजतन्त्र र भन्नेमा के फरक पर्यो?
त्यो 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 त भुसियारले भन्ने हो। भुसियाहरू छन् नि जो कलो खाएका अज्ञानीहरू, मूर्खहरू, जसले राज्य नबुझेका, राजा नबुझेका, लोकतन्त्र नबुझेका, लोकतान्त्रिक अभ्यास नबुझेका, नपढेका, नलेखेका अज्ञानी पढमूर्खहरूले भन्ने हो संवैधानिक राजतन्त्र भनेको। संवैधानिक राजतन्त्र भन्ने हुँदैन।
ओके डाक्टर साहब।
अब म भन्दैछु, अहिले मैले नागरिक सर्वोच्चता भनेको थिएँ नि, अहिले संसारको सबैभन्दा बढी नागरिक स्वतन्त्रताको पैमान कहाँ छ? बेलायतमा छ। बेलायतमा लोकतन्त्र र राज संस्था छ। एक प्रश्न, एक अस्ति तपाईँले हेर्नुभयो होला, तपाईँले हेरेकै हुनुपर्छ लाग्छ मलाई लाग्छ। अस्ति राजाको चार्ल्स तेर्सोको चाहिँ बेलायतमा चाहिँ जन्मदिन थियो। त्यहाँ अहिले प्रतिपक्षी दलको नेता, म अलि असाध्यै बढी हेर्छु है तिनी केमी र अहिलेको प्राइम मिनिस्टर त्यो जानेले पनि के अरे तपाईँको चाहिँ अहिलेको पनि, अहिलेको एन्ड्रुले पनि उनीहरूले के गरेको थियो तपाईँको भने ह्याप्पी बर्थडे सोभरेन भनेर चाहिँ नि के अरे उसको सार्वजनिक फेसबुकमा चाहिँ कमेन्ट गरेका थिए, यो गरेका थिए। अब यहाँ भुसियाहरू के बुझ्छन् तपाईँको भने, भुसियाहरू तपाईँले म त्यो भुसियाहरू, दलालहरू, दासहरू, भरियाहरूले के बुझ्ने हो भने कम्युनिस्टले सर्वहारा अधिनायकत्व स्थापना गर्छन् भन्नु बुझ्नु र राजा संवैधानिक हुन्छ भनेर बुझ्नेको जुन योग्यता छ नि, त्यो यिनीहरूको योग्यता एउटै हो।
ओके डाक्टर साहब, आजलाई हामी छुट्यौँ। अर्को दिन थप कुराकानी गर्ने गरी फेरि भेट्नेछौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।